बैंकको ब्याज कम दियो भन्ने कुरामा तपाई चिन्ता छ भने तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। बैंकको ब्याजभन्दा बढी आउने प्लस सुरक्षा पनि, बचत पनि र तपाईले पछि यहाँबाट अन्य सुविधाको बारेमा आजको यो भिडियोबाट तपाईलाई म जानकारी गराउन चाहन्छु। जस्तो बीमा योजनाको बारेमा एक किस्ता बचत गर्ने योजना पनि बीमा पनि। बीमा भन्दा बित्तिकै के हुन्छ भन्दाखेरि बचतका कुरा रहन्छ नम्बर एकमा, दोस्रोमा सुरक्षाका कुराहरू रहन्छ, तेस्रोमा फिर्ताका कुराहरू रहन्छ। बचत, सुरक्षा, फिर्ता कसको लागि? आफ्नो लागि र आफ्नो परिवारको लागि। अब हेर्नुहोस्, जस्तो 10 लाख रुपियाँको कोही मान्छेले एक किस्ता मात्रै बचत गर्ने बीमा योजना गर्ने तपाईँ यदि सोच बनाउनुहुन्छ भने तपाईँले 10 लाख रुपियाँ बचत गर्न बित्तिकै तपाईँले 15 लाख रुपियाँको के गर्नुहुन्छ? बीमा पाउनुहुन्छ। अनि दुर्घटना कभर भनेर 30 लाख रुपियाँको के गर्नुहुन्छ तपाईँले? दुर्घटना कभर, दुर्घटनाको सुविधा पाउनुहुन्छ। 15 लाख रुपियाँको 18वटा महारोगको चाहिँ सुविधा पाउनुहुन्छ। शालिमार रिलायन्स लाइफ इन्सुरेन्ससँग 18वटा रोग महारोग छ। त्यो महारोग यदि लाग्यो भने 15 लाख रुपियाँ के गर्छ? उपचार गर्नलाई पैसा दिन्छ। अनि 15 लाख रुपियाँबाट तपाईँलाई बोनस पनि दिन्छ। तपाईँले 15 वर्षपछि चाहिँ 30 लाख रुपियाँ हाराहारी पैसा चाहिँ मोटामोटी तपाईँले के गर्नुहुन्छ? फिर्ता पाउनुहुन्छ। र अर्को चाहिँ तपाईँले 3 वर्षपछि लोनको सुविधा पाउनुहुन्छ। तपाईँले बिमा गर्नुहुन्छ, एक किस्ता मात्रै बचत गर्नुहुन्छ, तपाईँलाई 3 वर्षपछि पैसा चाहियो, कतै लगानी गर्नु पर्यो, कतै केही गर्नु पर्यो भने तपाईँले 3 वर्षपछि पैसा निकाल्न पाउनुहुन्छ। र अर्को चाहिँ तपाईँले 15 लाख रुपियाँ बराबर तपाईँले के गर्नुहुन्छ? बोनस पनि पाउने त भइहाल्नुभयो। यस्तो योजना बारेमा थप बुझ्ने मन छ, तपाईँले बिमा गर्ने मन छ भने तपाईँले वाट्सएपमा के गर्न सक्नुहुन्छ? कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले बिमाको फाइदाको बारेमा, सुविधाको बारेमा हरेक कुराहरूमा बुझ्न सक्नुहुन्छ भन्दै तपाईँले भिडियो हेरिदिनु भएकोमा तपाईँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।